यहाँ घोराहीको दमकल त आधा पानी लिएर आएछ, एकैछिन 2 मिनट पनि चलेन, फेरि पानी लिन गयो, 1 घन्टा उतै हराइगयो।
हजुर।
बरु तुलसीपुरको दमकल आएर यहाँ आगो निभाएको छ, लम्हीको दमकल आएर आगो निभाएको छ। 12-13 करोड जति होला।
नगद पनि जल्यो होला त्यसमा।
नगद मेरो अलिअलि जलेको छ, अब यस्तै अब सुनसुन गएको छ, लगभग सबै पुरै यस्तै हेर्नुहोस्, अब केही छैन।
पूर्ण रूपमा नष्ट।
अब अहिले यहीँ अब सुन्नुहुन्थ्यो, अब खै कता हो के हो।
तपाईँ चाहिँ कसरी निस्किनु भएको थियो? आगो लागे कति बेला कसरी थाहा पाउनु?
उताबाट आगो लागेर त धुवाँ पुरै आयो नि, त्यसपछि मलाई थाहा भयो।
हजुर
मेरो सिसी क्यामेरा टिभी लगाएको थिएँ, त्यो टिभी आवाज गर्यो, मलाई निन्द्रा खुल्यो।
हजुर हजुर।
त्यसपछि म ढोका खोलेँ भने त पुरै धुवाँ धुवाँ भएको थियो। त्यसपछि अगाडिको ढोका खोल्न गएँ, पहिला अगाडिको ढोका खोलेर उताबाट त आँखै नदेख्ने गराएर पछाडि आएर त ढोका खोलेँ। खोलिसकेपछि म भित्र छिर्न फेरि सकेन, कपडा लगाउन पनि।
निस्केर यताबाट वाल नागेर पछाडि जानुभयो।
यताबाट आएर हितिना ढोका थियो, हितिना ढोका खोलेर म उता गएँ। उता गइसकेपछि उताको मोटर चालु गरेँ, त्यो घरमा बोर्डिङ छ, त्यो पाइप लिएर उताको चालु गरेँ। त्यसपछि पर्काल हाम फालेर उताबाट गएर न्यु रोडबाट अगाडि आयौँ। अरू मिस्त्री बगालले उता अरू लेबर थियो त्यो घरको, सबै उताबाट मोटरले पानी चारिरहेको थियो।
दर्शकबिन, घटना हो दाङ जिल्ला घोराही उपमहानगरपालिका वार्ड नम्बर 15 शहीद गेटको। लक्ष्मी पूजाको दिन राति 12 बजे विद्युत सर्ट भएर दाजुभाइ फर्निचर उद्योगको चारवटा उद्योगमा आगलागी भयो। आगलागीमा मानवीय क्षति त भएन, तर 12 करोडभन्दा माथिको आर्थिक नोक्सानी भयो। 12 बजेदेखि सुरु भएको आगो निभाउन घोराही उपमहानगरपालिकाको दमकल बोलाइयो। दमकल आयो, 2 मिनटमै पानी सकियो। पानी लिन जान्छु भन्दै 2 घन्टासम्म लापत्ता भयो। झन् आगो दन्किँदै गयो। करिब 2-2.5 घन्टापछि तुलसीपुरबाट दमकल आयो, लमैबाट दमकल आयो, तर त्यति बेलासम्म फर्निचरका सम्पूर्ण सामान खरानी भइसकेका थिए।
कति बजेतिरको तपाईँले थाहा पाउँदा कति बजे आयो?
हामीहरू आउँदाखेरि, म चाहिँ आउँदाखेरि 1 बजेको थियो।
1 बजे राति।
हजुर, राति 1 बजेको थियो।
हजुर। त्यति बेला तपाईँ एक्लै हुनुहुन्थ्यो?
म एक्लै थिएन, दाइ र हामी दाइ र भाइ आएको थियौँ दुवैजना। मेरो दोकान पनि यहीँ थियो, दुवैजना सँगै आएको बेलामा त्यहाँ यहाँ चाहिँ बाटोमा चाहिँ कोही पनि हुनुहुन्थ्यो, दुईवटा प्रहरी आउँदै हुनुहुन्थ्यो।
हजुर।
हामीहरू बाइकमा चाँडै आएर, मेरो दोकान पनि यहीँ भएको कारणले दुईजना आएर चाँडै आएर त्यसपछि सामानहरू भगाउँदाखेरि त्यो दोकान चाँडै खोलेर सामानहरू भगाउँदाखेरि यहाँ चाहिँ आगो एकदमै ठुलो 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 बलिरहेको थियो आगो। त्यसपछि अगाडिसम्म आगो थिएन, आगो अगाडिसम्म आएको थिएन। अब अनि त्यो यो बल्दा बल्दै हाम्रो आफ्नो सामान, दोकानको सामान भगाउँदा भगाउँदा अनि त्यसपछि अगाडि आगो एक्कासी ह्वात्तै आइसक्यो, एकदम धेरै नै आइसक्यो। त्यसपछि आगो ठुलो बलिसक्यो, आफ्नो सामानको मात्रै भगाउन पायौँ। त्यसपछि यतातिरको केही पनि हामी केही पनि गर्न पाएनौँ।
अहिले प्रहरी दमकल कति बजे आयो?
प्रहरी दमकल तपाईँको 1:30 1:45 भित्र आयो, 1:45 बजेको।
1:30।
त्यसपछि
कति बजेतिर लाग्यो अनुमान छ तपाईँलाई?
अनुमान हामीहरू 1 बजीतिर आयौँ, सायद त्योभन्दा अगाडि त्यो 15-20 मिनट अगाडि लागेको अनुमान हुनुपर्छ।
त्यति बेला सानो थियो, निभाउन सकिने
होइन, थिएन, ठुलै नै थियो।
ठुलो नै?
ठुलो आगो त्यहाँ पछाडि त एकदमै ठुलो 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 बलिरहेको थियो। हेर्न एकदम यो घरभन्दा पनि माथि, 3 तलाभन्दा पनि माथि गइरहेको थियो आगो त, एकदमै ठुलो।
ए हे हे हे।
समय यो यिनी भए यिनी यहाँका जम्मै केमिकलहरूले गर्दाखेरि नै एकदम चाँडै र पलाइहरू बढ्दाखेरि एकदम चाँडो नै छोपेको कारण एकदम आगो एकदमै माथि माथि गइरहेको थियो।
हजुर हजुर। ए ए
राति समयमा दमकल आएन, दमकल।
दमकल चाहिँ एकजना यहाँको दमकल चाहिँ नगरपालिका दमकल एउटा आयो, एउटा आइसकेपछि त्यसपछि 15-20 मिनट जति आगो निभायो। आगो निभाउँदा बित्तिकै त्यसपछि उसको पानी भ्याइयो, पानी भ्याइसकेपछि उसले सकेन निभाउन, त्यसपछि फेरि अरू आगो बलिरह्यो क्या।
हजुर। ए।
दमकल समयमा आइदियो भए
समयमा अथवा कुनै यहाँ दमकल अलि धेरै 3-4वटा दमकल भए भए समयमा भए भए चाँडै नै निभाउन केही सामान बस्थ्यो, केही नियन्त्रण हुन्थ्यो, सफल भइन्थ्यो बचाउनलाई।
केही सामान बच्थे।
तर भने कुनै पनि 3टा पसल थियो यसमा, 3टा पसल प्लस एउटा होटल गरेर 4वटा पुरै सबै कुनै पनि केही पनि छैन, सबै ध्वस्त। अहिलेसम्म हेर्दाखेरि सबै खरानी नै। हामीहरू पनि बिहानैदेखि नै 1 बजीदेखि नै उद्धार गर्दा गर्दा अहिलेसम्म पनि उद्धार गरिरहेको छौँ हामी पनि आगो नियन्त्रण गर्नेमा।
ए हस्, धन्यवाद।
हस्।
अनि यो चाहिँ आगो चाहिँ केबाट लाग्यो जस्तो अनुमान गरे?
अब यो शुभ दीपावलीको भएको कारणले भोलि हिजो लक्ष्मी पूजा थियो कि, त्यसो गर्दाखेरि अब आगोहरू अब दीपावली बाल्दाखेरि आगो मैबत्तीहरू बाल्ने, त्यो बत्तीहरू बाल्दाखेरि सायद त्यसैबाट हो कि अनुमान छ है।
त्यो दीपावलीको बत्ती बालेको अनुसार त्योबाट हो कि भन्ने अनुमान छ।
हजुर, बत्ती बालेको त्यही अनुमान छ। हजुर,
कुन चाहिँ पसलबाट सुरु भएको रहेछ खास गरी
यो पसल त अब कुनबाट सुरु भयो थाहा भएन होइन, बिचमा हामी थाहा भएन।
त्यो सुन्नु भएको?
तर यहाँ आउँदाखेरि चाहिँ एक्कासी आगो बलिरहेको देख्यौँ क्या। अब सबै अब यो तिनटै पसल सँगसँगै नै थियो होइन, कुनबाट थाहा छैन हामीलाई होइन।
तपाईँलाई चाहिँ आगो लागेछ भने कसरी थाहा भयो?
दाइ चाहिँ राति भएको पिसाब फेर्न झर्नु भएछ 1 बजीतिर, अनि उहाँले देख्नुभएछ एक्कासी आगो बलेको माथि भएको आलो भयो, ए हिँड्नु है छिटो, के भन्छन् तेरो पसलमा पनि आगो लाग्यो क्या, माथि उता आगो लागिरहेछ भनेर भने। त्यसपछि बाइकबाट हेर्न आउँदाखेरि चाहिँ यहाँ चाहिँ आगो ठुलो बलिरहेको थियो।
कति टाढा तपाईँको पसल?
हामीहरू यहीँनिर मेरो पसल त यही छेउमा, यही छेउको
त्यो छेउको यो जहाँ लास्ट होटल छ त्यसको छेउमा।
छेउमा। हजुर हजुर।
छेउमा दाइले नदेखा भए तपाईँलाई थाहा हुँदैन।
दाइले नदेखा भए त हाम्रो पसल, उताको होटल, उताको सब यो हाम्रो पुरै जान्थ्यो, हाम्रो पसल पनि पुरै जान्थ्यो।
अनि आएर चाहिँ तपाईँहरूले आउनु बेला दमकल भएन, अनि आएर तपाईँहरूले चाहिँ प्रयास पानी थियो कि अथवा के गरेर प्रयास गर्नु आगो नियन्त्रण गर्न?
दमकल आगो नियन्त्रण गर्ने अवस्था नै थिएन, अवस्था नै थिएन। पुरा आगो धेरै ठुलो बलिरहेको थियो। एक त यहाँ ढोकाहरू सबै बन्द थिए होइन, आफ्नो मात्रै आफ्नो अब आफ्नो दोकानको सामान ल्याइएको थियो र चाबी ल्याइएको थियो र त्यहाँबाट आफ्नो चाहिँ बचाउन चाहिँ सफल भइया हो।
भनेपछि त आएर हेर्नु बाहेक अरू विकल्प केही भएन।
हेर्ने केही पनि हेर्नु बाहेक विकल्प अरू केही पनि थिएन। आफूसँग केही पनि औजार पनि छैन, पानी पनि छैन, केही पनि छैन, दमकल पनि आएको थिएन, खालि हेर्ने बाहेक अरू विकल्प केही पनि थिएन।
कमजोरी खुबै।
मैले सेयर हाल्ने भने मैले 15 म त हिँड्दैन बाटो खाने पनि
छ भनेपछि आउनु पर्यो।
यस्तो होला भन्ने कसलाई के थाहा?
खास केले आगो लागेको रहेछ? लाइटले कि लाइन सर्ट भयो।
लाइन भन्नु
हो हो,
सबभन्दा तपाईँको केमिकलले धेरै नोक्सान पारेको,
केमिकल हो नि। अब त यो कस्तो भयो?
केमिकलले नोक्सान पारेको
आउँदैन सर,
स्पिड र थिनर थियो
म त 1 बजीदेखि छु राति।
हो।
त्यही त, हेर्नु न यस्तो नोक्सान।
किनभने